ताप्लेजुङको एकमात्र IT एकाडेमीको दोस्रो वार्षिक उत्सव मनाइएको छ। ताप्लेजुङको फुङलिङमा स्थापित एकाडेमीको शनिबार दोस्रो वार्षिक उत्सव मनाइएको हो। कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङ्गामको प्रमुख आतिथ्यतामा वार्षिक उत्सव मनाइएको हो। डेनमार्कका नागरिक वाल्डेमर स्मिथको आर्थिक सहयोगमा ह्युमन प्र्याक्टिस फाउन्डेसन मार्फत स्थापित एकाडेमीले विश्व बजारमा ताप्लेजुङका युवाहरूले समेत रोजगारी पाएको प्रसङ्गलाई प्रशंसा गर्दै मनाइएको छ। 2 वर्षको अवधिमा जिल्लाका 59 जना युवाले सिकेका सिप मार्फत नै रोजगारी पाएको एकाडेमीका हेड अफ एकाडेमी बसन्त पालुवा लिम्बूले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्ममा एकाडेमीबाट 181 जना युवाहरू दीक्षित भएका छन्। दीक्षित भएका अधिकांश युवाहरूले स्थानीय क्षेत्रकादेखि विश्व बजारमा रोजगारी पाएका छन्। रोजगारीका लागि विदेशिने युवाको क्रमलाई रोक्न IT एकाडेमीले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको प्रति कार्यक्रममा उपस्थित जनप्रतिनिधिहरूले प्रशंसा गर्नुभएको थियो। आफ्ना पालिकाका युवाहरूलाई समेत IT एकाडेमीमा सिप सिकाउने र रोजगारी उपलब्ध गराउने गरी पालिका मार्फत बजेटको व्यवस्थापन गर्ने पालिका अध्यक्षहरूले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। चालु आर्थिक वर्षमै कार्यान्वयन हुने गरी मन्त्री हाङ्गामले करिब 40 लाख रुपैयाँको बजेट विनियोजन गर्नुभएको छ। एकाडेमीका संस्थापक स्मिथले उत्कृष्ट कार्य गरिरहेका पूर्व विद्यार्थीद्वय असीम तोलाङ र सानो युवा सामको समेत प्रशंसा गर्नुभयो। कार्यक्रममा प्रदेश सरकारका मन्त्री हाङ्गाम, जिल्ला समन्वय समितिका प्रमुख छिरिङ लामा, पाथिभरा याङ्ग्रो गाउँपालिकाका अध्यक्ष केशर कुमार मेनेङ्बो, मेनिङदेन गाउँपालिकाका अध्यक्ष युक हाङवीर हाङ्गाम डम्बर, मिक्वाखोला गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्की लगायतको उपस्थिति रहेको थियो।